हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्सहरूमा पछि चाहिँ इन्डियाकै पहिलो 5G mobile चाहिँ अलरेडी नै लन्च भइसकेको छ। म चाहिँ के भन्छु, टेक्निकली चाहिँ यो चाहिँ पहिलो 5G हो र अरू कम्पनीले पनि हामी पहिलो 5G company हो या हाम्रो मोबाइल चाहिँ पहिलो 5G इन्डियाको भनिरहेको छौँ। तर टेक्निकली चाहिँ म चाहिँ यो मोबाइललाई चाहिँ इन्डियाकै पहिलो 5G mobile भन्छु। यसको साथसाथ यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ, लिक्सको भन्दा रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ नेपालको पनि पहिलो 5G mobile हुन्छ भन्ने कुराहरू चाहिँ आएका छन्। आज चाहिँ Realme X50 Pro 5G version चाहिँ अलरेडी नै लन्च गरिसकेका छन् इन्डियामा र यसको साथै उनीहरूले चाहिँ अनलाइन ग्लोबल लन्च गरेका थिए र यो भिडियोमा हामीले हेर्नेछौँ Realme X50 5G भेरिएन्ट्सका मोबाइलका कन्फिगरेसनहरू के कस्ता छन्, हामीले यो मोबाइललाई नेपाली मार्केटमा चाहिँ कहिलेसम्म पर्चेस गर्न सक्नेछौँ र यसका प्राइसहरू चाहिँ के कति हुने सम्भावना छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली रियलमीले आफ्नो Realme X50 Pro 5G भर्जनवाला मोबाइललाई चाहिँ ग्लोबली रूपमा चाहिँ अनलाइन चाहिँ उनीहरूले रिलिज गरिसकेका छन्। भनेपछि यो मोबाइल चाहिँ छिटै नै हामीले नेपाली मार्केटमा पनि देखिन सकिने सम्भावना रहेको छ। यदि हामीले चाहिँ यिनीहरूको स्पेसलको कुरा गर्ने हो भने चाहिँ यिनीहरूको प्रोसेसरदेखि लिएर डिजाइनहरू भयो, प्राइसहरूको कुरा गर्ने हो भने चाहिँ सबै कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ प्राइस चाहिँ उनीहरूले इन्डियामा लन्च गरेका छन्, एकदमै राम्रो प्राइसमा चाहिँ उनीहरूले लन्च गरेका छन्। यदि यही प्राइसमा चाहिँ यो मोबाइलहरू चाहिँ नेपाली मार्केटमा आयो भने पनि नेपालमा यसले चाहिँ एकदमै राम्रो चाहिँ मार्केट ल्याउनेछ। Realme X50 Pro को यदि हामीले चाहिँ डिस्प्लेकै कुरा गऱ्यौँ भने चाहिँ यिनीहरूको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। 6.4 इन्चको चाहिँ पन्च होल डिस्प्लेलाई हामीले देख्न सक्छौँ, त्यो पनि डुएल पन्च होल डिस्प्ले रहेको छ, जसमा हामीले चाहिँ 32 + 8 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्छौँ भने चाहिँ यसको साथसाथै यिनीहरूको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ सुपर अमोलेड प्लस 90 हर्ट्जको चाहिँ यसमा रिफ्रेस रेट रहेको छ भने चाहिँ definitely super AMOLED plus full HD plus 90 hertz भने चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको यो तिनवटाको कम्बाइन चाहिँ भनौँ न, अब फुल एचडी त भइहाल्यो, सुपर अमोलेड प्यानलको साथमा चाहिँ 90 हर्ट्जको रिफ्रेस रेट जुन चाहिँ मलाई चाहिँ एकदमै राम्रो चाहिँ यिनीहरूको चाहिँ लागिरहेको छ, मलाई चाहिँ एकदमै राम्रो चाहिँ उसले चाहिँ मिलाएको छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ यसमा चाहिँ एचडिआरको सपोर्टलाई देख्न सक्नेछौँ र 65 वाटको चाहिँ डट फास्ट चार्जिङलाई पनि देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र कम्पनीको भनाइअनुसार हामीले चाहिँ 4200 एमएचको जुन ब्याट्री रहेको छ यसमा, यसलाई चाहिँ हामीले चाहिँ 35 मिनटभित्र चाहिँ चार्ज गर्न सक्नेछौँ। प्रोसेसरको यदि हामीले कुरा गऱ्यौँ चाहिँ one of the best processor रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ भनेपछि एड्रिनो 650 को जिपियु रहेको छ। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ, स्पेसली तपाईँले मोबाइलमा गेम खेल्न चाहनुहुन्छ भने चाहिँ यो मोबाइल जुन छ एकदमै राम्रो रहेको छ तपाईँको लागि। यति मात्र नभइकन यदि तपाईँ चाहिँ फोटोग्राफर हुनुहुन्छ या तपाईँ चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँ चाहिँ भ्लगहरू बनाउनुहुन्छ, तपाईँहरूको लागि पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको चाहिँ यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, प्लस 8 मेगा पिक्सलको तपाईँले चाहिँ अल्ट्रा वाइडको चाहिँ सेन्सरलाई देख्न सक्नुहुन्छ। दुईवटा सेल्फी क्यामेराहरू रहेको छ, जुन चाहिँ तपाईँको लागि एकदमै राम्रो कुरो हो। पछाडिपट्टि यदि हामीले हेर्ने चाहिँ यसमा चाहिँ चारवटा क्यामेरा रहेको छ, त्यो चाहिँ नर्मल चाहिँ अब रियलमीको चाहिँ चारवटा चाहिँ लस्कारी राखिरहेका छन् विथ फ्ल्यास एलइडी लाइट। यिनीहरूको चाहिँ यदि हामी चाहिँ मेन क्यामेराको कुरा गर्ने हो भने 64 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.72 को रहेको छ भनेपछि सेकेन्ड क्यामेरा चाहिँ 12 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f2.5 को रहेको छ र जसमा हामी चाहिँ 2x को टेलिफोटो लेन्सको साथमा चाहिँ 20x को डिजिटल जुमलाई पनि देख्नेछौँ। थर्ड क्यामेरा चाहिँ हामीले 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जुन चाहिँ अल्ट्रा वाइड एङ्गलको लागि युज गरेका छन्, जसको एपर्चर f2.3 को रहेको छ। साथमा यसमा डेप्थ सेन्सरलाई पनि युज गरेका छन् भने चाहिँ 2 मेगा पिक्सलको चाहिँ black and white portrait lens पनि युज गरेका छन् र डुएल फ्ल्यास एलइडी लाइट रहेको छ। Realme X50 Pro को यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने चाहिँ एक्चुअली चाहिँ तिनवटा भेरिएन्ट्समा आउँछ। ऱ्याम चाहिँ 6 जीबीदेखि स्टार्ट भएको छ, 6 जीबी, 8 जीबी र 12 जीबीको यसको ऱ्याम रहेको छ भनेपछि 128 र 256 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि यिनीहरूले चाहिँ अहिले चाहिँ आफ्नो माइक्रो जुन यिनीहरूको सेन्सर छ त्यसमा पनि एकदमै राम्रो इम्प्रुभ गरेका छ, जुन चाहिँ 2.5 सिएमको तपाईँले चाहिँ नजदिकबाट होइन, सिएमसम्मको नजदिकबाट चाहिँ तपाईँले चाहिँ माइक्रो लेन्सको त मद्दतले गर्दाखेरि एकदम सानो सानो कुराहरूको पनि एकदमै क्लियरली फोटो चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। जुन चाहिँ यदि हामीले चाहिँ रियलमी X2 प्रोकै कुरा गर्ने हो भने यसमा चाहिँ 4 सिएमको रहेको छ भने चाहिँ यसमा चाहिँ 2.5 सिएमको रहेको छ। यसको साथसाथै यसमा चाहिँ रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ फिङ्गर प्रिन्ट चाहिँ हामीले चाहिँ इन डिस्प्ले देख्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 10 नै देख्नेछौँ, जुन चाहिँ उनीहरूले कस्टम गरेर चाहिँ कलर OS 7.0 भनेको छ भने चाहिँ यसको साथमा हामी चाहिँ रियलमीको चाहिँ युआईलाई पनि देख्नेछौँ। र रियलमी X50 प्रोमा चाहिँ वाइफाई कलिङको टेक्नोलोजी पनि रहेको छ। यसको साथसाथ चाहिँ हामी चाहिँ डेफिनेटली 4G 5G दुईवटा, स्पेसल चाहिँ 5G mobile हो, सो 4G 5G दुईवटालाई देख्न सक्नेछौँ। हामीले चाहिँ यसमा चाहिँ वायरलेसकै कुरा गरेँ 6.0 को चाहिँ वायरलेस रहेको छ, ब्लुटुथ पनि 5.1 को चाहिँ नयाँ ब्लुटुथ रहेको छ भने यसको साथसाथ हामीले चाहिँ यसमा चाहिँ नयाँ टेक्नोलोजीको एउटा कुलिङ प्रोसेसिङले देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ गेमहरू खेल्नुहुन्छ भने तपाईँको मोबाइल चाहिँ धेरै मात्रामा चाहिँ हिट हुँदैन। र साथीहरू, ओभरअल यदि हामीले कुरा गऱ्यौँ चाहिँ यसको डिजाइनहरू डिफ्रेन्ट तरिकाको रहेको छ, यसको लुक्सहरू पनि होइन, जुन प्याटर्नहरू छ डिफ्रेन्ट कलरको उनीहरूले लिएर आएका छन्। र कम्पनीले चाहिँ हामीले चाहिँ 6वटा कोड गरेका छौँ भनेको जुन चाहिँ कलर बनाएको छ नि, कलर जुन पछाडिको बनाउँदाखेरि चाहिँ 6वटा कोडिङ गरेको छ भनेको छ। 6वटा कोड चाहिँ उनीहरूले युज गरेर चाहिँ एउटा डिफ्रेन्ट कलरहरू बनाएको भन्ने आएको छ, जुन चाहिँ तपाईँले चाहिँ घाममा चाहिँ तपाईँले युज गर्नुभयो भने चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चाहिँ देखिन्छ। यसको साथसाथ चाहिँ यदि हामीले यिनीहरूको चाहिँ प्रोसेसरको कुरा गर्ने त फेरि तपाईँले देख्नुहुन्छ processor one of the best processor रहेको छ, डिजाइन लुक्स सबै कुरो चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। इन्टरनेसनल रूपमा चाहिँ उनीहरूले चाहिँ अलरेडी लन्च गरिसकेका छन् र छिटै नै यो मोबाइल चाहिँ नेपाल पनि आउँछ भन्ने कुराहरू चाहिँ बाहिर आएका छन्, जसको लागि त हामी चाहिँ केही महिना वेट गर्नुपर्छ होइन, त्यसपछि एक्ज्याक्टली थाहा हुन्छ कि यो मोबाइल आउँछ आउँदैन, कति प्राइसमा आउँछ भन्ने बारेमा। तर पनि यदि हामी चाहिँ प्राइसकै कुरा गर्ने हो भने 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ नेपालमा चाहिँ 60,800 हुने सम्भावना रहेको छ भनेपछि 8 जीबीको ऱ्याम 128 GB स्टोरेजवाला चाहिँ 62,400 रुपियाँ र यिनीहरूको जुन पावरफुल मोबाइल रहेको छ 12 जीबीको ऱ्याम 256 जीबीवाला स्टोरेजलाई चाहिँ नेपालमा चाहिँ 72,000 रुपियाँ हुने सम्भावना रहेको छ। र साथीहरू, यसमा चाहिँ एउटा कुरा के छ भनेपछि हामी चाहिँ 3.5 एमएमको हेडसेट ज्याकलाई चाहिँ देख्दैनौँ, जुन चाहिँ मैले भन्न बिर्सेछु। यसमा चाहिँ 3.5 एमएमको हेडसेट ज्याक छैन। यसको साथसाथै हामी चाहिँ यिनीहरूको चाहिँ अडियो टेक्नोलोजीको कुरा गऱ्यो भने चाहिँ डोल्बीको एटमोसको अडियो टेक्नोलोजी रहेको छ, जसको मद्दतले गर्दाखेरि जुन साउन्ड क्वालिटीहरू चाहिँ एकदमै राम्रो आउँछ। तर यसमा चाहिँ 3.5 एमएमको हेडसेट ज्याक छैन, युएसबी टाइप पोर्टलाई चाहिँ हामीले युज गर्न पर्नेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ रियलमी X50 Pro 5G भेरिएन्ट्सवाला मोबाइलको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो र यो मोबाइल चाहिँ नेपालमा चाहिँ कुन प्राइसमा आयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अलमा, तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.